चलो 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 चलो।
सरलाई धेरै धेरै धन्यवाद। उहाँले छोटो समयमा पनि माग्दछौँ। अनि आज हाम्रो विषयमा देखाइनेछ कि विश्वभरि नै एचआइभी एड्सको सङ्क्रमण या त एचआइभी एड्सको इन्फेक्सनको जुन चाहिँ रेट थियो, त्यो चाहिँ यो 2017-18 को रिपोर्ट अनुसार 80% तल झरेको छ। थप्पडी मारिदिनुहोस्। Isn't it a great news? जागरुकता र केवल because HIV एड्सको कुनै भ्याक्सिनेसन छैन, इम्युनाइजेसन छैन, अनि यसको कुनै क्योर हुने दबाई पनि छैन। तर यसको एउटै रामबाण भनिन्छ, त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अवेरनेस यानि जागरुकता।
कुरै बुझ्दैन, मलाई कस्तो भइरहेको छ भन्दैछु कि।
के भयो? अब नरिसाउनु हौ बेबी, फेरि भयो त। अब जिस्केको नि त हौ, म त अलिअलि जिस्किनु त पाएँ नि त हौ आफ्नै बुढीसँग।
भाइ नमस्ते। नमस्ते।
दाजु नमस्ते।
म त भाइले नमस्ते भन्दाखेरि खालि गरेको देख्दा त लाटा। इन्जेक्सन प्रयोग गर्नुहोस्। यदि तपाईँले त्यसलाई फेरि चलाउनुहुन्छ भने त्यसलाई तपाईँले स्टरलाइज प्रोपर तरिकाले शुद्धिकरण गरेको हुनुपर्छ अथवा स्टरलाइज गरेको हुनुपर्छ।
I become little emotional when I start talking about him. He was a legendary person. Most of us, we don't know what he did for this hospital. आजदेखि धेरै वर्ष अगाडि यस्तो एउटा दिनमा शुभरत्न प्रधानले मलाई भन्नुभएको थियो, हामीहरू एउटा सानो नानी पाएको छौँ भाइ, यो नानीलाई राम्रोसँगले हुर्काउनुपर्छ, बढाउनुपर्छ। So I am happy to tell that small child has grown up today and the child is safe under the able hand of Sangeeta Rai and all the beautiful staff and able staff of District Hospital Kalimpong. I'm proud to say all the children born in this hospital from the HIV positive mother are HIV negative now. यो सानो कुरो होइन, and credit goes to the entire team. Your team leader is not present with us today. He is watching over all the activities from heaven. And I wish that all of you should continue the good work and let Kalimpong be the example not only in West Bengal, but in the whole nation. Let the people learn how we work, how as a team we proceed, and how we achieve the best. May God bless this beautiful district hospital, Kalimpong. May God bless our country.
AIDS Prevention Day. इसलिए हमारा सब student, teachers, hospital medical officer, doctor, technician and municipality staff, all other staff एक साथ मिलके वर्ल्ड एड्स प्रिभेंशन के लिए रैली किया था। बहुत अच्छा रैली हुआ। मानुस को तो समझाना चाहिए जे कैसे इस प्रिवेंट करना पड़ेगा, इसलिए तो बहुत अच्छा प्रोग्राम आज हुआ। Thank you सबको। डॉक्टर सिंह थोड़ा सा बता देगा क्या?
कालिम्पोंग में अभी एड्स का जो कंडीशन है वो कैसा है?
बहुत बड़े प्रॉब्लम है इसमें तो, बहुत ज़्यादा। नेशनल में जितना रेट है, कालिम्पोंग में ज़्यादा रेट होता है एड्स का रेट।
अभी जिले में कितना एड्स पेशेंट है नंबर?
আমাদের জেলাতে কত আছে এইডস পেশেন্ট? 580।
580।
হ্যাঁ।
सो हामीहरू यहाँदेखि त्यो district hospital, DM office, SP office and some NGOs, Red Cross Society, हामीहरू त्यो मिलेर एउटा त्यो र्याली प्रोसेसन त्यो यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा। And this year, the World AIDS Day, the theme of this year 2018 is Know Your Status. So no doubt, एड्सको अहिलेसम्म त कोही ट्रिटमेन्ट, फिक्स ट्रिटमेन्ट त भएको छैन, बट मेन इम्पोर्टेन्ट मान्छेलाई त्यो अवेरनेस, प्रिभेन्सन, त्यो कसरी त्यो बचाउने, कसरी गर्ने। हामीहरूको एउटा त्यो इच्छा थियो कि मान्छेलाई त्यो जस्तो त्यो ड्राइभर्स एन्ड आम पब्लिकलाई त्यो कसरी त्यो अवेर गर्ने रिगार्डिङ the AIDS, त्यो एउटा यो लिएर हामी त्यो एउटा सबैजना मिलेर एउटा प्रोसेसन, एउटा र्याली त्यो यहाँ डिएम अफिसदेखि हस्पिटलसम्म निकाल्यो। I think it was good because सबैजनाको सहयोग, सबैजना मिलेर त्यो गर्यो, गुड। एन्ड पब्लिकले पनि अलिक बुझ्छ, it is very important for health and they understand.
बताउनु हो।
हजुर।
र कालिम्पोङ जिल्लामा अहिलेसम्म एचआइभीको सङ्क्रमण भएको, एड्सको अवस्थामा होइन, बट एचआइभीको सङ्क्रमण भएको व्यक्तिहरू चाहिँ 204 जना अहिलेसम्म हामीले डिटेक्ट गर्न सकेको छौँ र number of positive are 204.
यसमा उनीहरूको जुन अवस्था छ नि, अवस्था चाहिँ के कस्तो रहेको छ?
उहाँहरूको अवस्था अहिले उहाँहरू जसरी ट्रिटमेन्टमा आउनुभयो, डिटेक्ट हुनुभयो र जतिजनाले पनि दबाई लिनु भइरहेको छ, जतिजनाले कन्टिन्युस काउन्सिलिङ आउनुहुन्छ, जतिजनाले एआरटी कन्टिन्युस खानुहुन्छ, आफ्नो जीवनशैलीलाई चेन्ज गरेर ड्रग है, जाँड रक्सीहरू छोड्नु भएको छ, उहाँहरूको एकदमै राम्रो उहाँहरूको क्वालिटी अफ लाइफ र नर्मल जस्तो, नर्मल नेगेटिभ मान्छे भन्दा पनि अझै असल उहाँहरूको हेल्थ लाइफ इन्जोय गरिरहनु भएको छ।
विगत वर्षहरूको तुलनामा अहिले चाहिँ एड्स जुन सङ्क्रमण छ, त्यो कालिम्पोङमा के कस्तो रहेको छ, घटी बढी कस्तो छ?
एकदमै घटेको छ, एकदमै घटेको छ। यसपालि नेसनल लेभलमा पनि 80 पर्सेन्टेजको ड्रप देखाउँदैछ र हाम्रो कालिम्पोङ जिल्लाको उयसमा पनि हामीले यो वर्ष केवल 12 जना मात्रै हामीले फेला पार्न सक्यौँ। विगत दिनहरूमा हामीले एक महिनामै 16 जना, 17 जना पनि पाउँथ्यौँ, तर यो 2018मा चाहिँ हामी केवल 12 जना भनेपछि एक महिनामा एउटाको औसत आइरहेको छ र एकदमै कम्ती रेट छ इन्फेक्सनको, डायग्नोसिसको। र यो सबै चाहिँ जानकारी अथवा अवेरनेस, जानकारी भएको कारणले नै यो सबै कुरा चाहिँ तल गइरहेको हामीले महसुस गर्न सकिरहेको छौँ।